नमस्ते सबैजनालाई, मेरो नाम गणेश सापकोटा हो र यस मेरो यो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुलाई आफै निर्माण गरेको एउटा यस्तो एपको बारेमा इन्फर्मेसन लिएर आएको छु, जुन एप तपाईले iOS डिभाइसमा अथवा एन्ड्रोइड डिभाइसमा प्रयोग गर्न सक्नुहुनेछ। यस एपभित्र तपाईले विभिन्न जस्तो कि डिक्सनरी, जीपीए क्याल्कुलेटर लगायत विभिन्न सामग्रीहरू मैले यस एपभित्र राखेको छु। आउनुहोस् सुरु गरौँ आजको भिडियो। यो एप खोल्नुभन्दा अगाडि तपाईको मोबाइल इन्टरनेटमा कनेक्ट भएको हुनुपर्नेछ, अन्यथा यो एप खोलिने छैन। मेनु बटनमा तपाईले देखिहाल्नुभयो, यस एपमा विशेष गरी विभिन्न किसिमका सामग्रीहरू मैले यहाँ राखेको छु। जस्तो कि तपाईले एबाउट असमा गएर यो एपको बारेमा सम्पूर्ण डिटेल प्राप्त गर्नुहुनेछ र डिक्सनरीमा गएर तपाईले कुनै वर्ड सर्च गर्नुभयो भने तपाईलाई डिक्सनरीले सम्पूर्ण विस्तृत जानकारी यस डिक्सनरीबाट गराउनेछ। सिनोनिम, सेन्टेन्स बनाउनेदेखि लिएर डेफिनेसनदेखि लिएर इन्टायर कुराहरू यस डिक्सनरीले दिने नै छ। र थर्ड नम्बरमा रहेको छ हाम्रो क्विज सेक्सन। क्विज सेक्सनमा तपाईहरुले 2 मिनेटमा 20वटा क्वेसन सोल्भ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरो तपाईको बौद्धिक क्षमता टेस्ट गर्न सक्नुहुनेछ। आउँदो दिनमा मैले यी क्वेसनहरूलाई अझ अपग्रेड गराउँदै लैजानेछु, अझ क्वेसनहरू अझ मोर थप्दै जानेछु। र हाम्रो अर्को रहेको छ पकेट टुल्स। पकेट टुल्समा तपाईले जीपीए लास्टमा गएर थिच्नुभयो भने जीपीए क्याल्कुलेटर छ। जीपीए क्याल्कुलेटरमा आजकलको जमानामा भनेको मार्क्स प्रणालीबाट रिजल्ट आउट हुँदैन, त्यसकारणले जीपीए प्रणालीबाट रिजल्ट आउट हुने भएकोले जीपीए क्याल्कुलेटर विद्यार्थीहरुको लागि महत्त्वपूर्ण भइसकेको छ। जस्तो कि तपाईलाई म एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तो कि म्याथमा मैले म्याथ सब्जेक्ट म्याथ लेखेँ, म्याथमा मैले क्रेडिट 4.0 लेखेँ र यसको ग्रेड हुन्छ A+ हुन्छ भने, र अर्को मैले विभिन्न सब्जेक्ट तपाईका जतिवटा छन् त्यतिवटा सब्जेक्ट तपाईले यहाँ एड गर्न सक्नुहुनेछ। यसरी तपाईले सब्जेक्टहरू एड गर्नुहुनेछ। ल मैले दुईवटा मात्र सब्जेक्ट राख्न चाहेँ, साइन्स, जस्तो कि साइन्स आयो, साइन्समा मैले 2.43 ल्याएँ भने साइन्सको ग्रेड हुन्छ तपाईको बी ग्रेड हुन्छ। क्याल्कुलेटमा गएर थिच्नुभयो भने तपाईको total GPA, total credit, total GPA तपाईलाई दिनेछ। र दोस्रो नम्बरमा रहेको छ टच। टचमा गएर तपाईले टच बटन थिच्नुभयो भने तपाईको बत्ती बल्नेछ। यो भनेको तपाईले पढ्दा पढ्दै लाइन गयो भने तपाईलाई एकदम लाभदायक हुनेछ। र पहिलो नम्बरमा रहेको छ क्यामेरा। क्यामेरामा तपाई गएर थिच्नुभयो भने तपाईले क्यामेरामा गएर थिच्नुभयो भने क्यामेराको अन्तिम बटनमा गएर थिच्नुभयो भने क्यामेरा तपाईको क्यामेरा आउनेछ। यस क्यामेरामा तपाईले राम्रो राम्रो फोटो खिच्न सक्नुहुनेछ र यो फोटो तपाईले युज पनि गर्न सक्नुहुनेछ, सेयर पनि गर्न सक्नुहुनेछ। र तपाईले विभिन्न सोसल मिडियाहरू पनि युज गर्न सक्नुहुनेछ, युट्युब चलाउन सक्नुहुनेछ, वेबसाइट खोल्न सक्नुहुनेछ। र यो एप कृपया तपाईहरुको साथीहरुलाई सेयर गरिदिनु होला, किनभने यो भनेको विद्यार्थीहरुको लागि विशेष लाभदायक एप भएको हुनाले मैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहे। हस्, आजको लागि यति नै। आउँदो दिनहरुमा यस्तै एपहरू बनाएर तपाईलाई अझ एजुकेट गराउँदै लैजानेछु। आजको लागि यति नै। हस्, धन्यवाद।